ल यहाँ दिदीहरू, आमाहरू, बहिनीहरू हुनुहुन्छ हैन। उहाँहरूले रेली टोलीलाई स्वागत गर्न यसरी लामबद्ध भएर बस्नु भएको छ तल्लो गल्याङ आमा समूहहरू है। त्यो मुख नबिगार्नु त छोरी।
गल्याङ
ल हामी हेर्न सक्छौँ हैन, एकदम राष्ट्रपति रनिङ सिल प्रतियोगिता गल्याङमा सुरु हुँदैछ एकदम धुमधडाकाको साथमा है।
प्रतिनिधि किसान श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। चन्द्र राणाज्यूलाई पनि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, कृपया मञ्चमा आएर म पुनः उद्घोष पनि गरिसकेको छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म पुनः अनुरोध गर्दछु।
हामी हेर्न सक्छौँ सम्पूर्ण स्कुलहरू एकदम अब मार्च पासको लागि तयार हुनुहुन्छ है।
त्यसै गरिकन आसन ग्रहण गरिदिनुको लागि जिल्ला खेलकुद परिषद का अध्यक्ष र प्रतिनिधिलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। गलाङ प्रहरी चौकी प्रमुखज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन गलाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कार्यवाहक अध्यक्ष बलराम श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरिकन गलाङ चेम्बर अफ कमर्सका अध्यक्ष श्री अर्जुन राणावारज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ गलाङ सिटीका अध्यक्ष दधिराम पाण्डेज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। उहाँलाई लक्ष्मी टेलिभिजनको तर्फबाट पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
लगभग गल्याङ नगरपालिकाभित्र हैन 16वटा विद्यालयहरू छन् हैन।
त्यसै गरिकन गलाङ जेसिस 2025 का अध्यक्ष ज्ञानेन्द्र पाठकज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
उहाँहरूबिच एकदम धुमधडाकासँग
उहाँ नगर प्रमुख सचिवालय पनि हुनुहुन्छ।
रनिङ सिलको लागि एकदम
त्यसै गरिकन माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरू, नर्वे माध्यमिक विद्यालयका प्रधानाध्यापक रामचन्द्र पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
घमासान हुनेवाला छ है। हामी हेर्न सक्छौँ।
त्यसै गरिकन नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेश शर्माज्यूलाई पनि मञ्चमा आएर कार्यक्रम पालिका लेभलमा प्रतिस्पर्धा गर्नको लागि यहाँ उपस्थित छन्। ती विद्यार्थीको प्रतिभाहरू जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म हामी ती प्रतिभाहरूलाई पुर्याउनको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। अगाडि उहाँलाई सलामी अर्पण गरिदिनुको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु, कृपया सलामी लिइदिनु होला। अहिले कालिका माध्यमिक विद्यालयका विद्यार्थी भाइ हाम्रो क्याप्टन शुक्राचार्यलाई स्कुलको नामको लागि आज सहभागी सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। नामको लागि त्यहाँ अगाडि हुनुहुन्छ। म विद्यार्थीको विद्यालयको नाम पनि म उद्घोष गरिरहेको छु। हामी नेपाल राष्ट्र माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्नुभएको छ। अगाडिपट्टि त्यसै गरिकन अब अगाडि बढ्दै हुनुहुन्छ चिराग बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिरहनु भएको छ।
त्यो अगाडि गएको यार।
अहिले हामी देखिरहेका छौँ यो प्रतियोगितालाई सफल र भव्य बनाउनको लागि विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्नुभएको छ। यसरी नै 3 दिनसम्म हाम्रो यो कार्यक्रमलाई अवलोकन गरी भव्यताका साथ सम्पन्न गराउनको लागि युवाहरू भित्र आउनुहुन्छ। यसरी नै सकारात्मक तरिकाले यो 3 दिनसम्म हामीलाई सहयोग गरिदिनुको लागि म सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चिराग सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिरहनु भएको छ। अहिले सलामी अर्पण गरिरहनु भएको छ चिराग बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरिकन अगाडि आउँदै हुनुहुन्छ, अर्को टिम आउनुभएको छ। सत्यशिला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू धेरै टाढाबाट यो कार्यक्रममा सहभागी हुनुभएको छ। अहिले अगाडि बढ्दै हुनुहुन्छ सत्यशिला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू। अहिले सत्यशिला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिरहनु भएको छ। हामीलाई आशा छ यहाँबाट प्रतिस्पर्धा गरेर जानुभएका विद्यार्थी भाइ बहिनीहरू गत वर्ष पनि केन्द्रीय स्तरका प्रतिभाको चित्तपरसम्म सहभागी हुन सफल हुनुभएको थियो। जिल्ला स्तरमा नाम गर्नुभएको र प्रथम स्थान द्वितीय प्राप्त गरेपछि यो वर्ष पनि हामी जिल्ला स्तरमा पक्कै पनि प्रथम स्थान हासिल गर्नेछौँ र केन्द्रसम्म सहभागिता गर्नेछौँ। अहिले हामी देखिरहेका छौँ भानुभक्त आचार्य माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिरहनु भएको छ, मार्च पास प्रस्तुत गरिरहनु भएको छ। भानुभक्त आचार्य माविका विद्यार्थी भाइ बहिनीहरू। र हामी जिल्ला स्तर र प्रदेश स्तरमा गलैँ नगरपालिकाका विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रस्तुत गर्नुभएको थियो। गत वर्ष मैले जिक्र गरिसकेको छु, जिल्ला स्तरमा हामी गलैँ नगरपालिका 11वटा स्थान
यिनीहरू त रोकिँदै हिँड्यो होइन, कहिले पुग्ने यिनीहरू त। उयो बाबु नानीहरू।
प्रथम स्थान हासिल गर्न सफल भएको थियो। अहिले यो वर्ष पनि मलाई लाग्छ, आशा छ विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि गत वर्षको जुन उहाँको चासो त्यसलाई पुनः कायम गर्नुहुनेछ।
तर मार्च पासमा यस्तो हुँदैन कि,
राष्ट्राङ्क रङ्गमञ्च जिल्ला स्तरीय रङ्गमञ्च गलैँ नगरपालिकामा गर्न सफल हुनुहुनेछ।
यो गलत मार्च पास हो यो।
यो प्रतियोगितामा सहभागी सबै विद्यार्थीहरूको प्रतिभा उत्कृष्ट रूपमा प्रस्तुत गर्नुहुनेछ। म आशा गर्न चाहन्छु यहाँबाट। अहिले हामी देखिरहेका छौँ राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। सलामीको लागि मार्च पास्ट प्रस्तुत गरिरहनु भएको छ। यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि हाम्रा आदरणीय पत्रकारज्यूहरू, मिडियाकर्मी साथीहरूले पनि सहयोग पुर्याउनु भएको छ। कुन कार्यक्रमलाई विभिन्न ठाउँमा प्रचार प्रसार गर्नुभएको छ। मलाई लाग्छ उहाँहरूको सहयोग पनि यसरी नै रहनेछ। हाम्रो कार्यक्रमलाई सामाजिक सञ्जालको माध्यमबाट देश विदेशसम्म पक्कै पनि पुर्याउनुहुनेछ, पुग्नेछ। हामी यो कार्यक्रम सबैले हेर्नुहुनेछ विभिन्न माध्यमको तर्फबाट र विद्यार्थी भाइ बहिनीको प्रतिभाहरूलाई हामी विभिन्न ठाउँमा प्रस्तुत गर्नेछ।
ओ हेलो,
अहिले राम्रोसँग अगाडि बढिरहनु भएको छ आदरणीय हाम्रा विद्यार्थी भाइ बहिनीहरू।
कति क्युट होइन?
शिशु कल्याणको विद्यार्थी भाइ बहिनीहरूलाई
हुटिङ जाऊ हुटिङ।
विद्यार्थी भाइ बहिनीहरूले सलामी अर्पण गर्दै हुनुहुन्छ। त्यसै गरिकन आदर्श बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि सलामी अर्पण गर्दै अगाडि बढ्नुभएको छ। आदरणीय हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हाम्रा विशिष्ट व्यक्तित्वहरूले सलामी अर्पण गरिरहनु भएको छ, कार्यक्रमको अवलोकन गरिरहनु भएको छ। त्यसै गरिकन मार्च पासका लागि भूपेश बोर्डिङ स्कुल अहिले सलामी अर्पण गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। म देखिरहेको छु विभिन्न विद्यालयबाट एकदमै अभ्यास गरेर अभ्यास हामी निकै खुसी छौँ। विद्यार्थीहरूको प्रतिभा प्रस्तुत भइरहेको छ।
जिममा गयो। ओ त्यसको झऱ्यो।
अहिले गलकोट माध्यमिक विद्यालय सलामी अर्पण गरेर अगाडि बढ्नुभएको छ, मार्च पास प्रस्तुत गरिरहनु भएको छ। अहिले अब अगाडि बढ्दै हुनुहुन्छ राधाकृष्ण आदर्श विद्यालयबाट पनि 6, 7, 8 का साना विद्यार्थी भाइ बहिनीहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। राधाकृष्ण आदर्श विद्यालय यो पहिलोपटक उहाँहरूको सहभागिता हो। अहिले उहाँहरू सलामी अर्पण गरिरहनु भएको छ राधाकृष्ण आदर्श विद्यालयबाट र अगाडि बढ्दै हुनुहुन्छ सार्वजनिक नमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू। हामी देखिरहेका छौँ मार्च पास प्रस्तुत गर्नुभएको छ। हामी खुसी छौँ विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू यहाँ उजागर गर्न पाउँदा। यसै गरिकन हाम्रो गलैमा गौरवाको रूपमा रहेको रामनाथ धाम संस्कृत गुरुकुलमका आदरणीय बटुकहरू सङ्घसहित अगाडि प्रस्तुत हुनुभएको छ। यो मार्च पास अहिले सार्वजनिक नमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले सलामी अर्पण गरिराख्नु भएको छ। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित सबै महानुभावहरू, हामी यो मार्च पास प्रस्तुत गरेपछि हामी 3 मिनटको करातेको सो रहेको छ र 3 मिनटको नृत्य रहेको छ। हामी 3-3 मिनटको करातेको सो र नृत्य प्रस्तुत गर्ने लगत्तै हुनुहुन्छ, मार्च पास्ट प्रस्तुत गर्नुभएको छ। उहाँहरूले धार्मिक स्मृतिलाई देखाइरहनु भएको छ। हाम्रो लामदीमा रहेको धार्मिक संस्कृतिको रूपमा यो दलानको पहिचानको रूपमा रहेको छ।
यता यता यता
हामी अगाडि देखिरहेका छौँ, यो खुसीलाई व्यक्त पनि
के गरेको यस्तो?
सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरिकन अगाडि बढ्दै हुनुहुन्छ National Golden Future English Boarding School तिनको बाटोबाट विद्यार्थी भाइ बहिनीहरूले मार्च पास्ट प्रस्तुतको लागि अगाडि बढिरहनु भएको छ। अहिले सलामी अर्पण गरिरहनु भएको छ National Golden English Boarding Future English Boarding स्कुलबाट। त्यसै गरिकन अगाडि बढ्दै हुनुहुन्छ शिवालय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पास्ट प्रस्तुत गर्दै।
यसरी हामी नर्दय माध्यमिक विद्यालय अनि धेरै टाढाबाट यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको सलामी अर्पण पश्चात यो मार्च पास्ट प्रस्तुत कार्यक्रम सुरु गर्नेछौँ र यहाँ करातेको सोको लागि म छवि दाजुलाई एकदमै अनुरोध गर्न चाहेँ। अहिले करातेको टिम बाजागाजासहित अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई कृपया अगाडि बढ्दै गर्नुहुन म अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै प्रतियोगितात्मक कार्यक्रमहरू रहेका छन्। अहिले करातेका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण सल्युट गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ अगाडि। यो प्रतिस्पर्धामा काउन्ट नभएको कुरा मैले अनुरोध गर्न चाहेँ हाम्रो मूल्याङ्कन टिमलाई। करातेको टिम सबै विद्यार्थीको सहभागिता हो। अहिले उहाँहरूको बाजालाई अब एकैछिन बन्द गरिदिनुको लागि म अनुरोध गर्न चाहेँ। छविज्यू, बाजालाई एकछिन बन्द गरिदिनु होला। अब